सपना सबैको हुन्छ। हाम्रो रिमा दिदीको सपना होला हिरोइन बन्ने, मेक्सम दाईको सपना होला होस्ट बन्ने। भन्नै सकिँदैन हौ त्यो, किनभने फ्लक्चुएट हुन्छ कि कहिले कसको पर्फर्मेन्स राम्रो हुन्छ, कहिले फेरि कसको लो भइदिन्छ, अनि त्यो भएर थाहै हुँदैन को हुन्छ को हुन्छ कम्पिटिसन। तिनीहरूकै बिल्ला हान्थेँ म त, तिनीहरूलाई बिल्ला हान्थेँ, रोस्ट हान्थेँ, अनि टिचरलाई जिस्काउँथेँ म। नेसनल लेभल टेलिभिजन एकैचोटि पुग्दाखेरि चाहिँ त्यो मान्छेलाई अलिकति उयो भयो क्या, अचम्म लाग्यो क्या, सरप्राइज हुनुभयो।
जब अब हुन्छ नि त्यो तपाईँहरूको आउट हुने दिन आउँछ नि, त्यो दिनमा चाहिँ ब्याग चाहिँ कतिको प्याक गरेर बस्नुहुन्छ?
हजुर, मैले अहिलेसम्म चाहिँ खासै प्याक गरिनँ, किनभने मेरो लुगाहरू सब ब्यागमै हुन्छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। कमेडी च्याम्पियन सिजन 2 सायद नहेर्ने कमै हुनुहुन्छ होला। यो सोले चाहिँ एकदमै राम्रो चर्चा कमाइरहेको छ र आज हामीसँग कुरा गर्ने क्रममा तपाईँहरूले एकदमै मन पराइदिनु भएको र यो टिममा चाहिँ एकजना मात्र लेडिज हुनुहुन्छ र एकदमै राम्रो चर्चा कमाइरहनु भएको छ। उहाँ झापाको हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ श्रेया सुवेदीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई ढिला नगरिकन सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई,
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
सो कङ्ग्रेचुलेसन पनि हजुरलाई।
Thank you.
So कस्तो हुँदैछ प्रिपेयर हजुरको अब टप 10 को लागि चाहिँ?
प्रिपेरेसन आफ्नो एकदम बेस्ट दिइरहेको छु, राम्रो रमाइलो भइरहेको छ प्रिपेरेसनमा।
यति धेरै टिममा हजुर एकजना मात्रै लेडिज हुनुहुन्छ होइन?
हजुर,
सो कतिको हुन्छ नि त्यहाँ चाहिँ हुन्छ नि एउटा लेडिज भइसकेपछि फाइदा चाहिँ के हुँदो रहेछ एकजना मात्र हुँदा चाहिँ त्यो टिममा?
फाइदा भन्नाले सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ अनि रमाइलै हुन्छ त, केटी भएर भन्नाले एउटै लाग्छ, सबैजना एउटै छौँ, रमाइलो हुन्छ।
र कतिको लकी फिल लाग्छ किन तपाईँ एकजना मात्रै लेडिज हुनुहुन्छ होइन त्यो ग्रुपमा?
लकी भन्नाले अब कस्तो लकी भन्नाले
ग्रुपमा चाहिँ एकजना मात्रै लेडिज हुन पाउनु भएको छ नि त।
केटी भएर लकी लाग्छ मलाई त।
सो श्रेयाजीको कसरी सुरु भयो कमेडीप्रतिको चासो, इन्ट्रेस्ट? अलिकति हजुरको बारेमा अलिकति मजाले भनिदिनुहोस् न हामीलाई।
ए, म चाहिँ क्लासमा यत्तिकै गफसफ गर्ने, हल्लासल्ला गर्ने खालको थिएँ, अनि साथीहरूको बिचमा यसो गफसफ गर्ने अनि हँसाउँथ्यो त्यो अलिअलि। अनि साथीहरूले चाहिँ जान त जा, त पनि सक्छस् कि भनेर साथीले भन्यो मलाई। अनि ल नि त ल भनेर मैले डिजिटल अडिसन देखेपछि अनि मैले दिएको थिएँ। अब खासै आश होप त गरेको थिइनँ सिलेक्ट हुन्छु भनेर, अनि भएँ। अनि मेरो जर्नी लाइक स्ट्यान्डअपमै जर्नी स्टार्ट भएको भनेको कमेडी च्याम्पियनको स्टेजबाट हो।
फर्स्टै यही हो,
फर्स्ट टाइम स्टेज चढेको च्याम्पियनको स्टेज हो मैले।
यत्तिकै मैले लकी त भनिरहेको होइन रहेछ।
हजुर,
सो फर्स्ट टाइम यसरी हुन्छ नि अडियन्सको माझ, जजको माझ पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो एक्सपिरियन्स कस्तो थियो पहिलो एक्सपिरियन्स चाहिँ?
फर्स्टमा त्यो फिजिकल अडिसनमा चाहिँ अब जजेस मात्रै हुनुहुन्थ्यो, अनि तर पनि त्यो फर्स्ट टाइम स्टेज चढेर होला त्यो डरभित्र चाहिँ लागेको थिएन खासै, तर त्यो फेसमा चाहिँ देखेको थियो क्या एक्सप्रेसनमा चाहिँ, अनि डर लागेको थियो। अनि पछि 24को पर्फर्मेन्समा आएपछि चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप धेरै नै भयो, धेरै हेल्प भयो। त्यस पछाडि चाहिँ अब यहाँ प्र्याक्टिसमा ओपन माइकहरू हुन्थ्यो, के के हुन्थ्यो, सेटमै प्र्याक्टिस गरेपछि चाहिँ अनि कन्फिडेन्स चाहिँ धेरै नै यहाँदेखि यहाँ पुग्यो क्या।
झापाली हो नि त, त्यही भएर पनि अलिकति बिट।
हजुर,
सो अहिले चाहिँ प्रिपेयर कस्तो हुँदैछ अहिले चाहिँ?
अहिले पनि राम्रै हुँदैछ। लाइक अब अहिले टाइम कम्ती हुन्छ नि त, हाम्रो स्क्रिप्ट लेख्ने टाइम थोरै हुन्छ, अनि त्यो भएर चाहिँ प्रेसर अलिकति चाहिँ हुन्छ, तर त्यही अनुसारले हामी प्रिपेरेसन चाहिँ गर्दै जान्छौँ। मेरो त प्रेसर टाइपको हुन्छ स्क्रिप्ट लेख्न, प्रिपेयर गर्न, ल जम्मा 1 विक हुन्छ टाइम, त्यसमा चाहिँ हामीले लेखेर प्र्याक्टिस गरेर अनि सेटमा ल्याइसक्नु परेको हुन्छ।
तपाईँ कतिको लेख्ने खालको मान्छे हो?
पहिला त म लेख्दिनँ थिएँ, अब च्याम्पियनमा आएपछि चाहिँ एउटा बानी बसिसक्यो, अब लेख्नुपर्छ, अब सुटिङ सक्यो होइन, अब के लेख्ने भनेर त टेन्सन चाहिँ भइसकेको हुन्छ, बानी बसिसकेको। अब चाहिँ
कतिवटा पेपर चाहिँ लेख्दै फाल्नु भएको छ?
म त कपीमा लेख्छु, फ्यालेको छैन, कपी त कति सकिसक्यो, जे पायो त्यही लेखिन्छ, काटोहरू त्यस्तो भइरहेको छ, कपी धेरै सकिसक्यो।
कपी धेरै सकिसकेको छ। र आफ्नो फर्स्ट एपिसोड टिभीमा आउँदाखेरि चाहिँ फ्यामिलीबाट, फ्रेन्डबाट र आफै पनि त हेर्नुभयो होला नि होइन, कस्तो भएको थियो आफूले हेर्दा र रिलेटिभ्सहरू फ्रेन्डबाट रेस्पोन्स आउँदा चाहिँ?
हजुर हजुर, अब म त्यस्तो स्ट्यान्डअपहरू गर्छु भनेर कतिलाई थाहा थिएन, अनि त्यो टिभीमा देखेपछि चाहिँ मान्छे एकदम हुन्छ नि सरप्राइज हुनुभयो क्या धेरैजना आफन्तहरू, ए यो पनि यहाँ पुग्यो, ए यो पनि टिभीमा आयो भन्ने टाइपको भयो। मामुहरू चाहिँ अब मामुहरूलाई अब टिभीमा छोराछोरी आएपछि खुसी लाग्छ नि त, एकदम खुसी हुनुहुन्थ्यो। मैले पनि मलाई टिभीमा हेर्दा मलाई पनि खुसी लाग्यो। अनि जे होस् रमाइलो भएको थियो। साथीहरू चाहिँ छक्कै परेको थियो क्या, अब ए यो पनि यहाँ गयो स्टेज चढ्यो भनेर डराउँथेँ, स्टेजमा चढ्न ओर्न डराउँथ्यो कि स्कुल लेभलदेखि नै। अनि अब नेसनल लेभल टेलिभिजन एकैचोटि पुग्दाखेरि चाहिँ त्यो मान्छेलाई अलिकति उयो भयो क्या, अचम्म लाग्यो क्या, सरप्राइज हुनुभयो आफन्तहरू चाहिँ, साथीहरू पनि।
र तपाईँलाई आफूमा आफैमा पनि च्यालेन्ज है, किनभने सबैजना केटा हुन्छ, हजुर एउटा मात्र लेडिज हुनुहुन्छ होइन, त्यो कुरा चाहिँ कतिको च्यालेन्ज छ?
हजुर हजुर हजुर। च्यालेन्जिङ एज इन अब यो कम्पिटिसन हो होइन, कम्पिटिसन अब सबै बिच हुन्छ केटाकेटी भन्दा पनि। अनि त्यसमा चाहिँ अब दाईहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, अनि सबैको लागि टफै छ यो कम्पिटिसन, किनभने सबैजना एकदम राम्रो हुनुहुन्छ क्या कम्पिटिटरहरू। अनि च्यालेन्ज चाहिँ हामी जस्तो अब 11 जना छौँ भने 11 जनाकै लागि छ च्यालेन्ज चाहिँ।
र तपाईँको कन्टेन्टको कुरा आउँदाखेरि जहिले पनि एउटै कमेन्ट आउँछ कि तपाईँले चाहिँ अलिकति रिलेट गर्नुहुन्छ, सुनिराख्दाखेरि हुन्छ नि तपाईँकै कहानी सुने जस्तो फिल हुन्छ भनेर धेरैजना जजहरूले, चारजना जजले चाहिँ भन्नुहुन्छ होइन, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर हजुर। लाइक म चाहिँ कसरी कन्टेन्ट, मेरो कन्टेन्ट चाहिँ अब्जर्भ गर्छु क्या म, अनि अब्जर्भ गरेको कुराहरूलाई चाहिँ म बनाउँछु। अनि भएन भने पनि इमेजिन गरेको कुरा, अनि त्यो चाहिँ जजेसहरूले पनि अस्ति कमेन्ट गर्नुभएको थियो, त्यो चाहिँ अलिकति कन्भिन्सिङ लाग्छ अरे क्या, नभएको कुरा ल्याएर जे पायो बोले पनि कन्भिन्सिङ चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो अलिकति यस्तो।
तपाईँ हुन्छ नि अलिकति डिसेन्ट टाइपको देखिन्छ कि, त्यही भएर पनि होला उहाँलाई हुन्छ नि तपाईँले भन्दाखेरि चाहिँ उहाँ तपाईँसँग रिलेट थियो कि भनेर पनि होला।
हजुर हजुर। त्यो यस्तो हुन्छ, अब भएको अब कमेडी भनेको भएको कुरालाई एक्जागरेट गर्ने हो नि त, त्यो भएको कुरालाई कहाँ लग्ने हो। अनि त्यो भएपछि चाहिँ भएकै कुरा हो जस्तो लाग्छ, अब फनी पनि त हुनु पऱ्यो, अनि त्यो भएर कन्भिन्सिङ लागेको हुनसक्छ, तर हो कि होइन।
स्कुल लेभल र कलेजमा चाहिँ के कुरा चाहिँ बढी हँसाउनुहुन्थ्यो साथीभाइलाई?
तिनीहरूकै बिल्ला हान्थेँ म त, तिनीहरूलाई बिल्ला हान्थेँ, रोस्ट हान्थेँ, अनि टिचरलाई जिस्काउँथेँ म, टिचरको बिल्ला हान्थेँ साथीहरूसँग। अनि हल्ला गर्ने क्लासमा, अनि खासै नपढ्ने, क्लास 10सम्म चाहिँ एकदम धेरै पढ्ने मान्छे म, एकदम इन्ट्रोभर्ट क्या, नबोल्ने खासै। 10 सकेपछि 11मा आएपछि त के भयो के भयो, बोलेको बोलेको गर्नु थालेँ, पढ्नै छोडेँ।
के कुराले त्यस्तो गरायो?
त्यो यस्तो हुँदो रहेछ, त्यो 10सम्म नबोलेको होइन, अनि त्यो फ्रेन्ड सर्कल पनि त्यही टाइपको थियो, पढ्ने पढ्ने खालके।
बोलाइ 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 गर्नु।
अनि 11मा आएपछि चाहिँ फ्रेन्ड सर्कल चेन्ज भयो, अनि एकदम आउट गोइङ घुम्ने ओर्ने खालको साथी भेटेपछि अनि त्यही टाइप इन्भाइरोमेन्टमा घुलमिल भएर अनि बोल्ने खालको भएँ म पनि।
रोस्ट गर्नुहुन्छ भन्नुभयो नि अघि तपाईँले, हुन्छ नि हामीले तपाईँको रोस्ट त हेरेको सुनेका पनि छैन, आज सुन्न मन लाग्यो त्यसपछि हामीलाई हाम्रो जजहरूमाथि चाहिँ सुन्न मन लाग्यो कि रोस्ट हुन्छ नि कस्तो हुन्छ हजुरले गर्नुभएको रोस्ट?
हजुर। जजलाई त मैले सोधेको छुइनँ, मैले अहिलेसम्म कन्टेन्टमा जजेसलाई हालेको छुइनँ,
त्यही हो,
हालेको छैन। जजेसलाई त गर्नै मन लाग्दैन मलाई रोस्टै।
के डर लागेर हो कि के हो?
डर पनि, डर भन्नाले त्यो कन्टेन्टमा पनि मैले हालेको छैन खासै, अनि त्यो मनै लाग्दैन त्यो। अनि उहाँहरू हुन्छ हुनु जस्तो लाग्छ। होस्टलाई चाहिँ बरु मैले अस्ति पनि गरेँ, अनि साथीहरूलाई पनि खासै गरेको छैन, चलाउन खै किन मन लाग्दैन त्यो टपिक चाहिँ।
टिचरलाई चाहिँ गर्नुभएको छ?
टिचरलाई चाहिँ साथीहरूसँग यस्तो उस्तो भनेर चाहिँ गर्थेँ म।
सुनिदिउँ न त,
बिर्सिसक्यो मैले त, टिचरै याद छैन मलाई।
आज मलाई गरिदिनु न त।
सुषमा कार्की दिदी होइन, सुषमा श्री कार्की, सुषमा राणा कार्की, दुईजनामा डिफ्रेन्स भनेको चाहिँ सुषमा राणा कार्कीको टिकटकमा धेरै फलोवर्स छ, उहाँको छैन।
मेरो पनि छ अलिअलि।
भएको देखिहाल्थ्यो नि फरी पेजमा।
भनेपछि मलाई देख्नु भएको छैन।
अँ
ओके ठिकै छ, उहाँको रोस्ट त अब अलिकति हामीले हेऱ्यौँ, नेक्स्ट टाइम चाहिँ हेर्न पाउँछौँ होला होइन? रोस्ट राउन्ड पनि हुन्छ नि त यसमा, त्यसको लागि कतिको रेडी हुनुहुन्छ रोस्ट राउन्डको लागि चाहिँ?
म निस्क्यो रोस्ट राउन्डको लागि। अब यहाँबाट निस्क्यो भने त रेडी हुनै पर्यो, हुनै पर्छ। भोलि थाहा भइहाल्छ। अनि निस्किन भने अब जाउँला यताउति,
फेरि पेपर थप्दै लेखौँला स्कुलमा।
पेपर थप्दै फेरि कपी सक्ने दिन आउँछ नि।
स्कुल लेभलमा पनि त्यति धेरै लेख्नु भएको थिएन होला होइन?
स्कुल लेभलमा लेख्थेँ, कलेज लेभलमा त कपी नै छुँदिनँ थिएँ म त, त्यही यताउति गर, फोटोहरू पठाइदिनु, त्यहीबाट पढ्नु गर्थेँ। अहिले त लास्टै कपी सकिसक्यो।
ब्याग पनि भारी हुँदैन थियो होला कलेजमा जति स्कुल लेभलमा हुन्थ्यो।
अँ कहिले कता ब्यागै लग्दिनँ थिएँ, केही त हुँदैन थियो।
हामीलाई त हँसिराख्नु भएको छ, साथै अडियन्सलाई नै हँसाउनु भएको छ, त्यही भएर त टप 10मा पढ्नु सफल हुनुभएको छ होइन? जजलाई चाहिँ हँसाउन कतिको गाह्रो छ र कुन चाहिँ जजलाई एकदमै हँसाउन गाह्रो छ?
सन्तोष सरलाई भन्थेँ म चाहिँ पहिला होइन, अहिले सर पनि हाँस्नु थाल्नु भएको छ। अनि त्यो भएर चाहिँ इक्वल भइसक्यो, सबैलाई हँसाउनु उत्तिकै गाह्रो भइसक्यो। अब त्यो एक्सपेक्टेसन बढ्दै बढ्दै जान्छ, जति लेभल माथि गयो त्यति अब दिन्छन् कि भन्ने एक्सपेक्टेसन हुन्छ नि त। अनि त्यो भएर चाहिँ अब चाहिँ चारजनालाई नै गाह्रो छ, चारजनाले गाह्रो छ।
चारजनाले गाह्रो छ। हजुरको एकदम बेस्ट मनपर्ने चाहिँ को हुनुहुन्छ?
मलाई जजमेन्ट चाहिँ होइन प्रदीप भट्टराई सरको मनपर्छ।
के हो फिल्ममा चान्स पाउँछ भनेर के हो?
हाल्नु न ल मलाई त।
के रोल दिनुहुन्छ र? प्रदेश भट्टराई सरको चाहिँ त्यो कमेन्ट गर्ने तरिका मनपर्छ मलाई होइन। सबैले आफ्नो पर्सपेक्टिभबाट हुन्छ, तर त्यो सरको चाहिँ एकदम कस्तो स्विट लाग्छ क्या, के लाग्छ। हजुर हजुर
र सुन्नु न, तपाईँहरूले पनि त्यत्तिकै धेरै मिहिनेत गर्नुहुन्छ, 1 विक लगाएर लेख्नुहुन्छ, तर अडियन्सको नजरमा चाहिँ एकदम बस्न सफल र अलिक धेरै माया चाहिँ पाइरहनु भएको हाम्रो भरत मणि दाई, बिक्कीजीहरूले त्यो चाहिँ कतिको ऊ हुँदो रहेछ मनमा, हामीले पनि यति धेरै मिहिनेत गरिरहेका छौँ।
हजुर। ए होइन, त्यो अब फेभरेट त हुन्छ नि त अडियन्सको जहिले पनि। अब कम्पिटिसनमा अब हामी आइरहेको छौँ, तर फेभरेट पनि अडियन्सको हुनुहुन्छ। अनि दाईहरू भनेको एकदम सिनियर गरिरहनु भएको मान्छे हो अब यो कमेडीको फिल्डमा। अनि दाईहरूको अब एक्सपिरियन्सले पनि अनि यो पर्फर्मेन्स पनि हाम्रोभन्दा धेरै राम्रो लाग्छ मलाई चाहिँ। अनि त्यही मलाई पनि मनपर्छ दाईहरूको एकदमै। अनि त्यो भएर दाईहरूले पाउनु भनेको चाहिँ त्यो डिजर्भिङै नै हुन्छ दाईहरू।
आफ्नो कम्पिटिसन कसलाई ठान्नुहुन्छ?
सबैजना हो नि अब कम्पिटिसन त सबैजना।
एकजना भन्नुपर्दा
एकजना भन्नै सकिँदैन हौ त्यो, किनभने फ्लक्चुएट हुन्छ कि कहिले कसको पर्फर्मेन्स राम्रो हुन्छ, कहिले फेरि कसको लो भइदिन्छ। अनि त्यो भएर थाहै हुँदैन को हुन्छ को हुन्छ कम्पिटिसन।
जब पर्फर्मेन्स गर्न जाँदाखेरि चाहिँ ला म आउट हुने हो कि त्यो 25 लाख त्यो गाडी त्यो भन्ने कतिको आउँदो रहेछ?
25 लाख गाडी त आउँदैन दिमागमा मेरो त। त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो छिर्ने बेलामा त्यो ट्याक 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 म्युजिक बज्छ, त्यो बज्दाखेरि चाहिँ त्यही ध्यान कन्टेन्टमा मात्रै हुन्छ क्या, अब के भन्ने यस पछाडि के भन्ने। अनि त्यो 25 लाख गाडीतिर ध्यान जाँदैन हामी, त्यो भएर चाहिँ खासै।
र अस्तिको टाइममा तपाईँले हाम्रो मेक्समजीलाई पनि गर्नुभएको थियो, त्यो सुनौँ न ल अहिले।
के भनेको थिएँ मैले? ए मेक्सम दाईको सपना होला होस्ट बन्ने, रिमा दिदीको सपना होला हिरोइन बन्ने।
अनि हाम्रो अलि त्यही उसमा गरेर भनिदिनु न ल, त्यही एनर्जीको साथ।
ए त्यसो साथ सपना सबैको हुन्छ। हाम्रो रिमा दिदीको सपना होला हिरोइन बन्ने, मेक्सम दाईको सपना होला होस्ट बन्ने भनेको थिएँ मैले।
कति स्विट छ उहाँको भोइस है। र अब त भोटिङको काम छ होइन, जति जे हात छ अडियन्सकै हातमा छ होइन अगाडि बढ्ने।
हजुर हजुर हजुर।
सो अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ तपाईँ?
दर्शकलाई अहिलेसम्म मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गर्नु। अनि अब भोटिङ राउन्डसम्म पुगेको छु म, पुगेको छु। अब भनेको मलाई भोटले नै अगाडिसम्म बढाउन मद्दत गर्छ। अनि त्यसको लागि चाहिँ मलाई अगाडिसम्म हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरेर सपोर्ट गरिदिनु होला। Thank you.
एउटा सोधेँ है मैले, जब अब हुन्छ नि त्यो तपाईँहरूको आउट हुने दिन आउँछ नि, त्यो दिनमा चाहिँ ब्याग चाहिँ कतिको प्याक गरेर बस्नुहुन्छ?
हजुर, मैले अहिलेसम्म चाहिँ खासै प्याक गरिनँ, किनभने मेरो लुगाहरू सब ब्यागमै हुन्छ।
त्यही भएर त कमेडी च्याम्पियन सिजन 2 को होइन। Okay, thank you so much हजुरलाई, thank you so much and best wishes.
हस्, Thank you दिदी, thank you so much. नमस्कार, म श्रेया सुवेदी। अहिलेसम्म मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र अब चाहिँ म भोटिङ राउन्डसम्म पुगेको छु। अनि अब यहाँभन्दा अगाडि बढ्नलाई चाहिँ मलाई भोटले नै मद्दत गर्छ। त्यसैले मलाई अगाडिसम्म देख्न चाहनुहुन्छ भने प्लिज प्रोबोपेको एप डाउनलोड गरेर मेरो भोटिङ कोड 18मा चाहिँ मलाई भोट गरिदिनु होला। धेरै धेरै माया देखाइदिनु होला। Thank you.